यहाँ हामीले मोमो बनाउनको लागि किमालाई लिएका छौँ। किमा चाहिँ हजुरले जुनै पनि लिन सक्नुहुनेछ। आज चाहिँ म यहाँहरूलाई गोलो मोमो कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। यहाँ हामीले मोमो बनाउनको लागि मुसेको पिठोलाई यसरी सानसानो डल्ला बनाएर लिएका छौँ। मोमोको लागि पिठो कसरी मुस्ने भन्नेको बारेमा पनि हामीले अगाडि नै भिडियो अपलोड गरिसकेका छौँ। हजुरहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यहाँ हामीले मोमोको पिठो बेल्नका लागि एउटा साधारण जिआइपी पाइपको प्रयोग गरेका छौँ। यसरी हामीले एक हातले जिआइपी पाइपको सहायताले मोमोको पिठो बेल्दाखेरि चाहिँ छेउछेउको भाग चाहिँ पातलो र बिचको भाग बाक्लो हुन्छ। मोमो बनाउँदा हामीले यो छेउछेउको पातलो भागलाई मुजा पार्छौँ। यसरी मुजा पार्दाखेरि हाम्रो माथिको भाग चाहिँ धेरै बाक्लो हुन जाँदैन र तलको बाक्लो भाग जुन हुन्छ, जुन बाक्लो भाग चाहिँ हामीले यसरी मोमो बनाउँदाखेरि तन्किएर पातलो हुन जान्छ, जसका कारण हाम्रो मोमो फुट्ने सम्भावना एकदमै कम हुन्छ। यसरी बेलेर तयार गरिसकेको पिठोमा अब हामी किमा राख्छौँ। हामीले गोलो मोमो बनाउँदाखेरि चाहिँ किमालाई पिठोको सेन्टरमा राख्नुपर्ने हुन्छ। यसरी किमालाई सेन्टरमा राखिसकेपछि हामीले दुईवटा औँलाले पिठोलाई यसरी च्याप्ने, च्यापिसकेपछि चोरी औँलाले यसलाई एक स्टेप तान्नुपर्छ। एक स्टेप तानिसकेपछि यो जुन बुढी औँला हुन्छ, बुढी औँलाले चाहिँ नछोडिकन हामीले चोरी औँलाले तान्दै जाने। तान्दाखेरि चाहिँ हामीले यसलाई हल्का हल्का मुजा बनाउँदै जानुपर्छ। मुजा बनाउँदै जाँदाखेरि जुन हाम्रो यो अर्को हातको बुढी औँला हुन्छ, यसले चाहिँ किमालाई हल्का हल्का भित्र थिच्दै जाने। थिच्दै गएपछि हामीले चोरी औँलाले तान्दै जाँदाखेरि चाहिँ यसको यस्तो खालको सेप हुन आउँछ। यो स्टेपमा आइसकेपछि हामीले यसलाई लगेर यो चुच्चोलाई जोडिदिइसकेपछि हाम्रो गोलो मोमोको सेप यस्तो बनेर आउँछ। हेर्नुहोस् त यहाँ कस्तो सेप बनेको छ। म हजुरहरूलाई फेरि पनि बनाएर देखाउँछु। यहाँ हामीले पिठोलाई बेलेर तयार गरिसकेका छौँ र अब हामी यसमा किमा राख्छौँ। विशेष गरी हामीले गोलो मोमो बनाउँदाखेरि चाहिँ किमालाई बेलेको पिठोमा बिचमा हुने गरी राख्नुपर्छ र छेउबाट यसरी च्याप्ने। दुईवटा औँलाले यसरी च्यापेर चुच्चो बनाइसकेपछि अब हामीले यसलाई चोरी औँलाले एक स्टेप मुजा बनाएर तान्नुपर्छ। जुन हाम्रो यो बुढी औँला हुन्छ, बुढी औँलाले चाहिँ यसलाई आँट दिने र चोरी औँलाले हामीलाई कन्टिन्यू तान्दै जानुपर्छ। यसरी तान्दै जाँदाखेरि हामीले बुढी औँलालाई चाहिँ छोड्नुहुन्न। तान्दै गइसकेपछि यहाँसम्म आएर हामीले यसरी यत्तिको बनाइसकेपछि यो चुच्चोलाई लगेर यहाँ जोडिदिने। जोडेर हामीले हल्का घुमाइसकेपछि चाहिँ हाम्रो एकदमै राम्रो गोलो मोमोको सेप बन्छ। हेर्नुहोस् त यहाँ हामीले बनाएको गोलो मोमोको सेप कस्तो छ। म हजुरहरूलाई फेरि पनि एकपटक बनाएर देखाउने छु। यहाँ हामीले अघि जस्तै पिठोलाई बेलेर लिएका छौँ र यसमा हामीले किमालाई राख्यौँ। किमालाई राखिसकेपछि हामीले छेउबाट यसरी दुईवटा औँलाले च्याप्ने र यो हातलाई चाहिँ हामीले नर्मल रूपमा छोड्नुपर्छ। यसलाई धेरै अररो बनाउनु हुँदैन। र हातमा लिइसकेपछि हामीले अघि जुन बनाएको चुच्चोलाई समाउने र यो हाम्रो चोरी औँलाले चाहिँ बुढी औँलाले थिचेर चोरी औँलाले यसलाई हल्का तान्नुपर्छ। यसरी चोरी औँलाले तान्दाखेरि चाहिँ हल्का हल्का मोजा बनाउँदै तान्नुपर्छ र यो बुढी औँलालाई चाहिँ हामीले यहाँ राख्न नछोड्ने र यो चोरी औँलाले चाहिँ यो पिठोलाई तान्दै जाने। यसरी मोजा बनाउँदै तान्दै जाँदाखेरि चाहिँ यहाँनिर हाम्रो एउटा सानो चुच्चो आउँछ। यो चुच्चोलाई चाहिँ लगेर यहाँ हामीले जोडेर हल्का घुमाइसकेपछि चाहिँ हाम्रो गोलो मोमोको सेप एकदमै राम्रो बनेर आउँछ। यसरी हामीले सजिलैसँग गोलो मोमोको सेपलाई बनाउन सकिन्छ। आशा छ हजुरहरूलाई भिडियोबाट थोरै भए पनि सहयोग मिल्यो। यदि सहयोग मिलेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी यस्तै खालका भिडियोहरू अपलोड गरिरहनेछौँ।